क्वेसन नम्बर 1, मानव जातिको उत्पत्ति, विकास क्रम तथा क्रियाकलापहरूको विवेचना एवं मूल्याङ्कन नै के हो? मानव जातिको उत्पत्ति, विकास क्रम तथा क्रियाकलापहरूको विवेचना एवं मूल्याङ्कन नै के हो? यसको सही उत्तर रहेको छ इतिहास। यसै गरी रहेको छ क्वेसन नम्बर 2, मानव सभ्यताको प्रारम्भिक चरणलाई के भनिन्छ? मानव सभ्यताको प्रारम्भिक चरणलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ प्राग ऐतिहासिक युग। क्वेसन नम्बर 3, हिस्ट्री शब्दको उत्पत्ति कुन भाषाको कुन शब्दबाट भएको हो? हिस्ट्री शब्दको उत्पत्ति कुन भाषाको कुन शब्दबाट भएको हो? यसको सही उत्तर रहेको छ युनानी भाषाको हेरियाबाट। क्वेसन नम्बर 4, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? इतिहासका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ हेरोडोटस। यसै गरी रहेको छ क्वेसन नम्बर 5, हेरोडोटस कहाँका नागरिक थिए? हेरोडोटस कहाँका नागरिक थिए? यसको सही उत्तर रहेको छ प्राचीन युनान। क्वेसन नम्बर 6, विश्व इतिहासलाई हेरोडोटसले कति भागमा विभाजन गरेका थिए? विश्व इतिहासलाई हेरोडोटसले कति भागमा विभाजन गरेका थिए? यसको सही उत्तर रहेको छ 5 भाग। प्राग ऐतिहासिक युग, प्राचीन युग, मध्यकालीन वा सामन्तवादी युग, आधुनिक युग र समकालीन युग। यसै गरी रहेको छ क्वेसन नम्बर 7, विगतमा भए गरेका वास्तविक घटनाहरूको विवरणलाई के भनिन्छ? विगतमा भए गरेका वास्तविक घटनाहरूको विवरणलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ इतिहास। क्वेसन नम्बर 8, ऐतिहासिक प्रमाण प्राप्त हुन सकेको मानव इतिहासको प्रारम्भिक चरणलाई के भनिन्छ? ऐतिहासिक प्रमाण प्राप्त हुन सकेको मानव ऐतिहासिक प्रारम्भिक चरणलाई के भनिन्छ?
यसको सही उत्तर रहेको छ प्राग ऐतिहासिक युग। यसै गरी रहेको छ क्वेसन नम्बर 9, प्राग ऐतिहासिक युगलाई कुन नामले समेत चिनिन्छ? प्राग ऐतिहासिक युगलाई कुन नामले समेत चिनिन्छ? यसको सही उत्तर रहेको छ हिम युग। यसै गरी रहेको छ क्वेसन नम्बर 10, मानव विकासको सुरुवात भए पनि लेखन अभिलेखन कार्यको विकास नभएको युग नै के हो? मानव विकासको सुरुवात भए पनि लेखन अभिलेखन कार्यको विकास नभएको युग नै के हो? यसको सही उत्तर रहेको छ प्राग ऐतिहासिक युग। यसै गरी रहेको छ क्वेसन नम्बर 11, प्राग ऐतिहासिक युगलाई कति भागमा विभाजन गरी अध्ययन गरिएको छ? प्राग ऐतिहासिक युगलाई कति भागमा विभाजन गरी अध्ययन गरिएको छ? दुई भाग, पूर्व पाषाण युग र नवपाषाण युग। यसै गरी रहेको छ क्वेसन नम्बर 12, ढुङ्गाका औजार बनाउन थालेदेखि आजभन्दा 11,000 वर्ष पूर्वको समयलाई के भनिन्छ? ढुङ्गाका औजार बनाउन थालेदेखि आजभन्दा 11,000 वर्ष पूर्वको समयलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पूर्व पाषाण युग। यसै गरी रहेको छ क्वेसन नम्बर 13, आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पूर्व युगको समयलाई के भनिन्छ? आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पूर्वको समयलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ नवपाषाण युग।